माननीयज्यू, सामाजिक सञ्जालमा एउटा यस्तो देखियो पछिल्लो समय सुनिता खड्का नाम गरेको एउटा आइडीबाट चाहिँ तपाईँलाई अराजक र उत्तेजक अभिव्यक्ति सहित मार्ने अनि तपाईँको घर जलाउने जस्ता उत्तेजक अभिव्यक्ति आएको देखियो। यसमा चाहिँ तपाईँले सिआइबीमा गएर उजुरी पनि गर्छु, कारबाही हुन्छ हुँदैन भन्ने जस्ता स्ट्याटसहरू लेख्नु भएको थियो। के भयो यो? तपाईँ सिआइबीमा जानुभयो?
त्यहाँ के अरे टोली पुगिसकेका छ।
ए, त्यहाँ मान्छे पठाइसक्नु भएको छ उजुरीको लागि। यस्ता अभिव्यक्तिहरूलाई चाहिँ कसरी यहाँले लिनु भएको छ त, यस्ता अराजक अभिव्यक्तिहरूलाई? किनभने यहाँ त आलोचनादेखि भाग्नु हुँदैन, आलोचनाको म केयर गर्दिनँ, समर्थन पनि गर्छन् आलोचना पनि गर्छन् भन्नुहुन्थ्यो।
होइन,
यो त अति नै गरेछन्, अति नै गरेछन् त।
त्यो आलोचना मात्रै थिएन, त्यो आलोचना मात्रै होइन नि त। हो, मलाई अनेक परी भन्ने मान्छेहरूलाई मैले माफी मिना दिँदै आएकै हो। तर त्यो के अरे उसले जे भनेको छ त्यो सुनिता भन्ने मान्छेले, त्यो चाहिँ त्यो माफी मिना होइन, उसको टिकटकमा अहिले पनि छ भिडियो हटायो कि बा अहिले चाहिँ होइन, माफी मिना दिने खालको अभिव्यक्ति हो त त्यो, होइन।
त्यो एआई त होइन होला। हो
तपाईँले मलाई जेसुकै भन्नुहोस् इन्द्रजी, होइन, त यस्तोको उस्तोको जाँड खाने चिनी खाने यस्तोको छोरा उस्तोको छोरा है, यस्तो भन्नु पनि तपाईँको चाहिँ के अरे रासोपाका समर्थकहरू प्राय यस्ता छन् होइन।
हो हो।
ती मान्छेहरूलाई म भन्न चाहन्छु, त्यो शब्द, त्यो खालको शब्द शैली तपाईँहरूले प्रयोग गर्दा तपाईँ कुन परिवारबाट बिलङ गर्नुहुन्छ, तपाईँको परिवारको तपाईँको चाहिँ लालन पालन कसरी हुन्छ होइन, आमा बाउको इज्जतमा पनि भर पर्छ नि त। जस्तै म के बोल्छु, कस्तो शब्द प्रयोग गर्छु भन्ने कुराले मेरो आमा, मेरो बाउ, मेरो छोराछोरी होइन, मेरो तपाईँको चाहिँ आफन्तजनको पनि इज्जत जोडिएको हुन्छ क्या। त्यो आफ्नो शाखा सन्तान र आफ्नो खलककै इज्जत जाने किसिमको शब्दहरू पनि प्रयोग गर्नुहुन्छ उहाँहरूले होइन। तर त्यसलाई पनि मैले माइन्ड गरेको छैन। तर जे खालको कुरा हिजो मैले त्यो यसो देखेँ झलक्कै, त्यो देख्दाखेरि चाहिँ त्यो चाहिँ त्यो लेभलको होइन, त्यो चाहिँ अलिकति अर्कै खालको छ। त्यसो भए आपराधिक मानसिकताको कुरा
आपराधिक मानसिकताबाट सृजित अभिव्यक्ति होइन, स्वस्थ आलोचना गर्न पाइन्छ,
र त्यो खालको भन्ने मान्छेहरूलाई चाहिँ हामीले जो कोहीलाई पनि, जो कहिले जहाँ कोही भए पनि तर त्यस्तोलाई चाहिँ हामीले फ्रेम गर्नुपर्छ।
अनि स्वस्थ आलोचना गर्न पाइन्छ, बौद्धिक छलफल गर्न पाइन्छ, तर्क बहस गर्न सकिन्छ, तर त्यो मार्छु काट्छु भन्ने अभिव्यक्ति चाहिँ अत्यन्तै अराजकको पराकाष्ठ।
अब त्यो मान्छे कहाँ छ म थाहा भएन होइन। त्यो त एकदम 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 अरू त मैले केही माइनै गर्दिनँ नि त्यो होइन। कसले के भन्छ कता के थुप्रै होइन आलोचना गर्छन्, विरोध गर्छन्, त्योसँग म सरकार राख्दिनँ। तर उसले जे कुरा भन्यो होइन त्यो चाहिँ अलिकति माफी मिना दिन लायकको कुरा चाहिँ छैन। उसलाई अब सम्बन्धित निकायले खोजी गर्छ,
कारबाही हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ।
हस् हस्, thank you माननीयजी, thank you.
ल हस् हस्, thank you.
विषयमै पक्राउ गर्नुलाई तपाईँले कसरी लिनु भएको छ?
जी विषयमा यस्तो छ, अब त्यो प्रतिवेदनको आधारमा गरेको भन्ने कुरा छ होइन, त्यही हो, प्रतिवेदनको आधारमा गर्यो भन्ने कुरा छ। अब त्यो प्रतिवेदन चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने माग चाहिँ मेरो हो।
प्रतिवेदन कम्प्लिट हुनुपर्छ। तर तपाईँले हेर्ने दृष्टिकोणमा जसरी उहाँ त्यो आन्दोलनका बेला उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारको नेतृत्व गरिराख्नु भएको थियो, उहाँको जिम्मेवारी अलिकति हुन्छ कि पुरा जिम्मेवारी हुन्छ कि के लाग्छ तपाईँलाई?
यस्तो छ, अब राज्यको प्रमुख भएको नाताले, कार्यकारी प्रमुख भएको नाताले अब सबै जिम्मेवारी अभिभावकले लिनुपर्छ। एउटा परिवारको पनि बाउ अथवा आमाले होइन अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने जस्तो राज्यको प्रमुख भएको नाताले, त्यतिखेर तत्कालीन प्रधानमन्त्री भएको नाताले त्यसको जिम्मेवारी लिनुपर्छ। एज अ होल सोल उसको त्यो दायित्व रहन्छ। तर के छ भने राज्यले कसरी रियाक्ट गर्ने हो भन्ने कुरा पनि फेरि प्रश्न रहन्छ। अब आन्दोलन हुन्छ, आन्दोलनमाथि अलि धेरै तपाईँको बल प्रयोग गर्यो भन्ने कुरा हो, धेरै बल प्रयोग गर्यो भन्ने कुरा हो,
भनेपछि एमाले जसरी आन्दोलन गर्यो त्यसमा चाहिँ बल प्रयोग गर्यो भन्ने तपाईँको अर्थ?
धेरै चाहँदोभन्दा धेरै बल प्रयोग भयो भन्ने कुरा हो, सबैले बुझेको कुरा त्यो छ।
जसरी तपाईँ कुनै बेला धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो, तपाईँको भूमिका त पदका हिसाबले पनि एउटै एउटै थियो। अहिले उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो, तपाईँ सांसद हुनुहुन्छ अहिले।
हो, हामी
उहाँले जसरी नेतृत्व लिनुभयो, पछिल्लो समयमा उच्च पदस्थहरू पक्राउ पर्ने क्रम जारी छ, उहाँको कदमलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
जारी छ।
यस्तो छ, अब उहाँहरूले पक्राउ गरिराख्नु भएको छ, त्यो सरकारलाई सोध्ने कुरा हो। तर मैले चाहिँ के भनिरहेको छु भने प्रतिशोधपूर्ण के अरे कदम सरकारले चाल्नु हुँदैन। ल एन्ड अर्डर मेन्टेन गर्ने हो भने सबैलाई तपाईँको चाहिँ के अरे ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ, त्यसमा कारवाहीको दायरामा ल्याउनुपर्छ। एउटालाई चाहिँ तैँले मलाई दुःख दिएको थियो त्यसलाई चाहिँ म गर्छु, अरूलाई गर्दिनँ, एकछिन मात्र राखौँ न के अरे भन्ने हिसाबले जानु हुँदैन, त्यसलाई चाहिँ प्रतिशोध भन्छ।
अब सदन त सुचारू भएको छैन, बैठक पनि डाकिएको छैन, तपाईँले आह्वान गरिराख्नु भएको छ, तपाईँको आह्वान के भन्ने?
ओहो हो, छिटो गरोस् भने, छिटो गरोस् सरकारले भन्ने मेरो माग छ, छिटो गरोस् भन्ने छ। अब जसले गर्नुपर्ने हो छिटो बोलाउनु पर्यो भन्ने चिज हो। त्यहाँ हामी थुप्रै कुराहरू राख्नेवाला हुन्छौँ।
अब सदनमा के के राख्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब त्यो सबै कुरा त्यतिखेरै थाहा हुन्छ होइन, त्यतिखेरै थाहा हुन्छ। अब सबै कुरा अहिले भनेर केही मजा पनि आउँदैन
जसरी तपाईँ सामाजिक सञ्जालमा निकै आक्रामक देखिनु भएको छ सरकारले गरेको कामप्रति विशेष गरेर,
होइन। प्रतिपक्ष हो नि त, म त प्रतिपक्ष दलको नेता हो त, प्रतिपक्ष हो नि त म होइन। प्रतिपक्षको काम के अरे सरकारलाई प्रश्न गर्ने हुँदैन भने कसले चाहिँ गर्छ प्रश्न? पत्रकारले गरेर मिल्दैन होला होइन, सडकमा उभिएर सामाजिक अभियन्ताले गरेर मिल्दैन होला। हुन त मिल्छ, नागरिकले चाहिँ आफ्नो देशको के हुँदैछ भने गतिविधिको चियो चर्चा गर्न पाउँछ र उसको नागरिक अधिकार प्रयोग गरेर होइन। अब यो देशको नागरिकै होइन भने चाहिँ फेरि मिल्दैन होइन, अनागरिकले गर्न मिल्दैन। तर देशको नागरिकता धारण गरेको व्यक्ति कोही छ भने त्यसले अब सरकारको विरुद्धमा, सरकारले चाल के अरे गरिरहेको काम कर्तव्यको विरुद्धमा चाहिँ उसले आफ्नो असहमतिहरू प्रकट गर्न पाउँछ। तर आधिकारिक चाहिँ तपाईँको के हो त भन्दाखेरि प्रतिपक्षमा रहेको सांसदहरूले बोल्ने हो, अरूले बोलेका छैनन्, मैले बोलिरहेको छु अहिले।
त्यो जसरी तपाईँले बोल्नु भएको छ त्यो।
1 2 3।
ल यता तपाईँकोमा हेरौँ। हस्, thank you. ल हस्, thank you.
यो चाहिँ अहिले लिएको भोट त अस्ति दिएर आइसकेँ म धरानमा।
त्यो ए अब तपाईँ ढुङ्गा बोक्ने टिम,
पिटर नेपाली,
हजुर होइन, अस्ति बोकेर आइसकेँ माथि गएर पनि।
अब हाम्रो ढुङ्गा हान्ने टिम हुँदैन हजुर। ल बाहिर एकछिन तपाईँ पालो गरौँ है त।
अलिकति यो साँघुरो चाहिँ हुन्छ कि हजुर, अलिकति।
तर ढुङ्गा हान्ने टिममै मजा आउँदो रहेछ हौ, मजा त है, बोक्ने मात्रै भयो, अलि सोझो भयो एकै मान्छे।
1 1 2 3।
त्यहाँ हेरौँ है, तपाईँको कुन? हस्, thank you. ल हस्, welcome छ ल, हस्, thank you.
Pradeep Bajracharya, mobile निकालेर आउनु न।
नमस्कार, नमस्ते।
ओ के अरे क्यामेरा
यता आउनुहोस् है सर। ए लक चाहिँ निकाल्नुपर्छ।
भयो कि भएन?
त्यहाँ मेरोमा फोन आउँदैछ।
छैन,
ए होइन, फ्लाइट मोड त छैन। ल धेरै छैन, यसो एक दुईवटा छ आज। ल आउनुहोस् त। ल यो लिनुहोस्, त्यहाँ मेरोमा हेरौँ है एउटा।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्।
ल
1 2 3।
हस्, अब तपाईँकोमा हेरौँ।
यता हेर्नुहोस् है।
हजुर, ए होइन, एकैछिन पर्खनु न त।
Thank you, thank you. ल हुन्छ, welcome छ तपाईँलाई सर। ल thank you so much.
Manish Nagarkoti
Manish
अरूहरू पनि बोलाउनु नि, म बोल्नु नाम सर।
पहिले पक्राउनु, पहिले पक्राउनु न।
आउनु, भित्र आउनु न।
बाहिर दिएर क्यु लाउँदै गर्नु न।
कोही कता जानुभयो हुन्छ कि, कोही कता जानुभयो हुन्छ कि, त्यो अरू अरू नामहरू पनि बोलाइहाल्नु न त्यहाँ।
यो लिनुहोस्, यो लिनुहोस्। क्यामेरा छ
भविन राई
यता यता।
फोटो क्यामेरा।
रेडी हुनुहुन्छ? भविन राई ल
यो लिनु, त्यहाँ
यता हेर्नुहोस्,
रेडी भएर बस्नुहोस् है।
हेरौँ
यता हेर्नुहोस्। 1 2 3।
तपाईँको मोबाइल छ
गीता राई रेडी हुनुहुन्छ?
हाम्रो खतरा पत्रकारज्यू आउनुभयो फेरि यहाँ।
त्यहाँ दिनु, दिँदा हुन्छ नि। ओहो, तपाईँ मोबाइल बाहिर निकालिराख्नुहोस् है, क्यामेरा चाहिँ
ए क्यामेरा बाहिर निकाल्यो।
मोबाइलको क्यामेरा चाहिँ ट्याक्क रेडी गरेर राख्नुहोस् है।
क्यामेरा निकालिराख्नुहोस् न, छिटो हुन्छ नि त्यसो भए।
भविन राईले
ल ल हस्, thank you.
रेडी छ?
त्यहाँ हेरौँ।
ल रेडी ल।
Okay, thank you, thank you so much.
जानुहोस् है।
हुन्छ हस् हस्, ल ल ताली ताली
ल भविन राईजी आउनुहोस् त। अहिले भेटौँ, बस्नुहोस् है।
आउनु नजानु नि फेरि। ह्यान्ड बोकेर पनि काम
आउनुहोस् हजुर यहाँ।
मान्छे लाने नेक्स्टमा भन्नुहोस्।
ल यो
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्।
त्यहाँ मेरोमा हेरौँ है त सुरुमा।
1 2 3।
इन्द्र नगरकोटी रेडी भएर बस्नुहोस् है।
ल तपाईँकोमा हेरौँ। 1 2 3 भन्नुपर्छ खिच्नेले। हस्, thank you. हस्, नमस्ते।
ल आउनुहोस् गीता राई, त्यहाँ मोबाइल उता दिनुहोस्।
हिजो त मान्छे फुट्ला जस्तो थियो होइन।
इन्द्र नगरकोटी रेडी भएर बस्नुहोस्।
ल आउनुहोस् यहाँ आउनु।
ल यता हेर्नुहोस्, अलिकति क्लोज है।
ल यो पक्रिनु त हजुर।
तपिराम
यता हेर्नुहोस्।
त्यहाँ मेरोमा हेरौँ ल, यहाँ हेरौँ सुरुमा।
राई,
1 2 3।
तपाईँकोमा।
लोकबहादुर सुनवार,
हस्, thank you so much. नमस्ते।
Mobile ठ्याक्क रेडी भएर गरेर इन्द्र नगरकोटी ल आउनुहोस् त।
मोबाइल दिनुहोस् है तपाईँको मोबाइल क्यामेरा निकालिराख्दा हुन्छ।
दिनुहोस् मोबाइल उता दिनुहोस्। तपिराम राई रेडी हुनुहुन्छ?
यहाँ आउनुहोस्। नमस्ते।
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
ल यो पक्रिनु त, यहाँ हेरौँ है त।
1 2 3।
ओके, तपाईँको हस्, thank you, thank you, नमस्कार।
यता हेरौँ।